टेन्सन भयो, पैसा पाएर झन् मान्छे खुसी हुनुपर्नेमा झन् टेन्सन भयो। जब तिमीहरू खोर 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 ग्रिन हाउस भइरहेछ मेरो घर वरिपरि होइन, त्यो सबै उखाल पुखाल गर्छु होइन। नमस्ते, welcome and welcome back to my channel। साथीहरू फेरि पनि स्वागत गर्न चाहन्छु न्यू डे न्यू ब्लगमा। साथीहरू I hope योहरू सन्चै हुनुहुन्छ भन्ने आशा छ। म पनि एकदमै सन्चै आरामै छु। साथीहरू पानी चाहिँ एकदम धेरै परिरहेछ आजदेखि, बिहान उठेदेखिबाट पानी परेको परै छ साथीहरू। अब पानी परेको बेलामा तातो तातो चाउमिन बनाइसकेको छु मैले। चाउमिन खानुपर्ने हुन्छ। अनि अहिले दिउँसो चाहिँ फेरि भ्यायो भने चाहिँ फेरि पकौडा पनि खानुपर्ने हुन्छ, प्याजको पकौडा पनि खानुपर्ने हुन्छ। मेरो छोरा चाहिँ बिमारी छ। यहाँ हेर्नु सक्नुहुनेछ साथीहरू, क्याप्सिकम लाएर बनाइसकेको छु। नानी यहाँ आऊ, क्याप्सिकम लाएर बनाइसकेको छु साथीहरू। अब चाहिँ यहाँ भाग लाउनुपर्छ। नानी आऊ न, भाग लाउनु पर्ने हुन्छ। त्यो उता राख न, त्यो उता राख। अभिजितलाई र उसको बाबालाई फेरि चिया पनि पाकिसकेको छ त है। अभिजित यहाँ देखाउ, तिमी त क्याप्सिकम खाँदैनौ होला नि होइन? मलाई पनि देखाउ घरिघरि। यो अभिजितलाई क्याप्सिकम खाँदैन अभिजितले, अनि यसरी निकालिदिनुपर्छ अभिजितलाई चाहिँ। अभिजितको फेभरेट क्याप्सिकम होइन अरे। बिहान बिहान यस्तो खानु हुँदैन भन्यो भने सुन्दैन। अनि अभिजित
बाहिरको भ्यू देखाउनु
यहाँ देखाउ न मजाले। अब अन्डा,
अन्डा मलाई पनि।
अभिजितलाई, यो बाबालाई, बाबालाई अलिक धेरै खानुपर्छ, काम गर्ने मान्छे। कहाँ गरेको? ए भगवान्, यता ल्याऊ। जे होला होला मस्त काम होला। यता ल्याऊ। लु खाऊ, तिमी यो खाऊ, तिमी यो खाऊ। अब यो बाबालाई, अब चाहिँ मेरो बुढालाई अब यहाँ चिया पनि लगिदिनु पर्ने हुन्छ साथीहरू। चिया पनि तातिसकेको छ। पाकेछ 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 पाकेछ। अब यो चाहिँ मेरो भाग हो। अब चाहिँ नाङ्गे नआऊ अगाडि अगाडि, तिमी अगाडि नाङ्गे आएपछि मेरो भिडियोलाई अहिले भरे फेरि उयो लाग्छ। अब चाहिँ साथीहरू चिया लगिदिनु पर्ने हुन्छ। गिलासमा एक गिलास खानुहुन्छ। यहाँ पखाल्नु पर्यो हौ पानीमा। पानी यति परेको परेछ साथीहरू, के भन्नु र पानीलाई त नि असारभरि चाहिँ पानी परेन, अब साउनमा चाहिँ यस्तो पानी परेको परै छ, के भन्नु र, भनेर साध्यै छैन। अब यहाँ चिया निकालिहाल्नु पर्यो। ल अब चाहिँ साथीहरू खाजा पुऱ्याएर आइहाल्छु है। खानासाना पनि खायो अरे होइन, सबै कामहरू पनि गरेँ, सुँगुरलाई चारो पानी इत्यादि सबै काम गरिसकेको छु। सुँगुरलाई चारोहरू पनि सेलाइदिइसकेको छु पकाएर पनि होइन। अनि खानासाना पनि खायौँ। अब खाएर चाहिँ बुढाबुढी लाग्ने हो, काम छ, हामी बुढाबुढीकै काम छ, त्यो काम गर्न पर्ने हुन्छ। आज चाहिँ जानै पर्ने हुन्छ जसरी भए पनि, जे गरेर भए पनि। अनि मलाई चाहिँ लुगा लाएर बस भनेर एक घन्टाभन्दा धेरै भइसक्यो, मेरो बुढा आइपुग्नु आँट्नु भएको छैन। अनि म चाहिँ लुगा पनि लगाइसकेको छु। अनि अहिले चाहिँ हाम्रो गाडी छैन नि त, गाडी नभएपछि एकदमै अरूको माग्नुपर्ने हुन्छ, दुःख पाइन्छ नि त। अब आफ्नो गाडी चाहिँ मेरो बुढाले त्यो स्कुटीको घर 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 गर्थ्यो र त्यो चाहिँ बेचिदिनु भयो नि त, अनि छैन। अनि त्यो भएर दाजुको गाडी लिनु जानुभएको, आइपुग्नु नै भएको छैन। कतिखेर आउनुहुन्छ, मलाई लुगा लाएर बस्नु भनेको एक घन्टै भइसकेको छ, लुगा लाएर पनि गर्मी नै भइसकेको छ। अनि मैले चाहिँ अब भ्लग चाहिँ म स्टार्ट गर्दै गर्नु पर्यो भनेर म चाहिँ स्टार्ट गर्दैछु। अब बुढा आउनु आँटेको छ, अब चाहिँ जानुपर्ने हुन्छ, हेर्दै गर्नु होला। ल साथीहरू संस्थामा पनि आइपुग्यो। यो चाहिँ हाम्रो संस्था आरम्भ चौतारी हो। यो चाहिँ संसारै हो क्या। अनि मलाई चाहिँ धेरै अल्छी लागिरहेको छ, बाहिर बसिरहेको साथीहरू संस्थामा आइयो। अनि मेरो बुढा चाहिँ भित्र बसिरहनु भएको छ। म चाहिँ अल्छी लाग्छ क्या एक ठाउँभित्र बसिरहनु। अनि यही हो, यतै हो संस्था चाहिँ। अनि यता चाहिँ घर रहेछ पछाडि चाहिँ मान्छेहरूको, यता चाहिँ कठेबारीहरू रहेछ, राम्रो छ। टाढे घर होटल रहेछ यहाँ चाहिँ। यहाँ चाहिँ पसल, अफिसको छेउमा पसल रहेछ। यहाँ चाहिँ इमर्जेन्सी, भित्र बुढा बसिरहनु भएको छ। अब चाहिँ सकिनु आँट्यो काम पनि, पैसा दियो भने चाहिँ जाने।
कस्तो गर्मी छ, भर्खर आइपुग्यौँ घर पनि। लुगा खोल्नु पऱ्यो अब चाहिँ। कस्तो गर्मी भयो बा, कति घन्टा लाग्यो, एकैछिनमा हुन्छ भनेको काम 2-3 घन्टै लाग्यो। अब चाहिँ सुँगुरलाई चारो पानी दिनु पऱ्यो, लुगा फेर्नु पऱ्यो, अब चाहिँ भात खानु पऱ्यो। अलिकति भोक लागिसक्यो, अघि खाएको, अब चाहिँ फेरि खानुपर्छ। यस्तो छ घरको अवस्था हेर्नु त। अब चाहिँ अहिले भेट्छु ल साथीहरू। चारो पानी दिनुपर्ने सुँगुरलाई टेन्सन भएर अब बसिरहनु मन परिरहेछ, सुत्नु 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 मन लागिसक्यो अब मलाई, भने जस्तो हुँदैन। अनि साथीहरू अब घरमा कामहरू पनि कति छ गर्नुपर्ने मेरो आज, तर लगभग मैले कामहरू चाहिँ आज गरिसकेको थिएँ घरको कामहरू चाहिँ। अब चाहिँ चारो पानीहरू दिनुपर्ने छ, यता बिस्ताराहरू पनि मिलाउनु पर्ने, मेरो ब्यागहरू पनि लिएर यत्तिकै राखिरहेको छु कोठामै, मिलाउनु पर्ने। यो सबै ब्यागहरू चाहिँ उस्तो हाल्नु पर्ने छ दराजभित्र। अनि यहाँ मेरो मैले पैसा पो राखेको थिएँ त यहाँ 100 रुपियाँ मात्रै। अनि यहाँ नागरिकताहरू पनि हाम्रो त्यत्तिकै छ यहीँ। अनि यो पैसा मेरो पैसा हो यो साथीहरू, यो पैसा मलाई चाहिन्छ। अब यो बिस्ताराहरू पनि, यो लुगाहरू पनि मिलाउँछु, अनि यो बिस्तारा अलिक झाडझुड गर्छु, अनि अलिक सनकसुनुक पार्छु घरलाई। अलिक यो तन्ना पनि मैला मैला जस्तो लाग्दैछ, यसलाई अलिकति सफसफाइ गर्नु पर्यो। अनि त्यही हो, अब चारो पानी दिनु जान्छु सुँगुरलाई साथीहरू। पैसा पाएर झन् टेन्सन भयो, पैसा पाएर झन् मान्छे खुसी हुनुपर्नेमा झन् टेन्सन भयो। पैसाले मान्छेलाई टेन्सन बनाउँदो रहेछ क्या साथीहरू, भनेको जस्तो पैसा नदिँदा अनि होइन त्यो जस्तो भयो भने चाहिँ मान्छेलाई तनाव हुँदो रहेछ क्या। अब संस्थाहरूले यस्तो गर्नु थालिसक्यो क्या, अनि हामी पनि अब त्यस्तै खालको व्यवहार गर्ने। अब राम्रो इमान्दार हिसाबले दिँदाखेरि त दिनुपर्ने हो नि त। अनि उनीहरूको नियम के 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 नियमहरू भन्छ भन्छ, मैले त सिधै भनिदिएको तपाईँहरूलाई, हामी जस्तो मान्छे पाउनु पनि हुन्न, हामी जस्तो तिर्ने मान्छे पाउनु पनि हुन्न भनिदिएको होइन भने त साथीहरू। पहिले पहिले त त्यस्तै भनेको थियो, तपाईँहरूलाई जसरी भए पनि गराइदिन्छौँ, जसरी भए पनि जे गरेर भए पनि तपाईँहरू राम्रो व्यवहार गर्नेहरूलाई जसरी पनि गराइदिन्छौँ भन्यो संस्थाले। अहिले आएर अन्तिममा आएर धोका पाइयो साथीहरू, यस्तै छ। त्यही भएर कसैको कसैले विश्वास गर्नु पनि सकिँदैन क्या, रिस पो उठेर आउँछ म त। अहिले त्यति भनेको पैसा दिएको थियो भने टेन्सनै हुँदैन थियो क्या, काम बनिन्थ्यो नि त होइन। भने हामीले पनि दोकानमा लगानीहरू लाउनु पर्ने हुन्छ, पैसा भनेको अरूहरूकोबाट लिएको हुन्छ नि, उनीहरूको दिनु नपाउँदा कति टेन्सन हुन्छ भन्नु त मान्छेहरूलाई। मर्नु न बाँच्नु बनाउँछ यार यो संस्थाले साँच्चीको। अनि त्यही भएर त मान्छेले संस्थाको पैसै नतिर्दो रहेछ यस्तै गरेर। यस्तै गरेर भन्दा पनि यो यस्तो गर्नेहरूले गर्दा चाहिँ हामी जस्तो सोझो साझो तिर्ने मान्छेहरूले नपाएको हो नि त साथीहरू। खाएपछि त तिर्नु नि बिस्तारो बिस्तारो भए पनि हो, त्यस्तो मान्छेहरूले गर्दा चाहिँ हामीले नपाएको हो क्या। अब त्यही हो साथीहरू, अब म चाहिँ घरको कामसाम गर्छु ओर्छु, अनि त्यहाँदेखिबाट अनि जान्छु, अब पसलमा जान्छु, छोरालाई पालो दिनुपर्ने हुन्छ। अब चाहिँ अहिले भरे भेट्छु है। अब चाहिँ उठिसकेको छु म। यहाँ हेर्नु मेरो फुलहरू कति धेरै भइराखेको छ, यतातिर हेर्नुहोस्। योपालि चाहिँ मैले थुङ्गे फुल नरोपेको साथीहरू, यहाँ हेर्नु सक्नुहुनेछ, यहाँ यो फुल चाहिँ धेरै छ अरे। अनि थुङ्गे फुल छैन, यस्तोहरू चाहिँ टन्नै छ, टन्नै छ है। यहाँ यिनीहरू यो चाहिँ चाहिन्छ क्लासमा हाल्नुलाई, एकदमै धेरै छ। तिमीहरूलाई हानौँ म, हाँस साले हो, काम पाउँदैनस्, कुखुरा हो, यता जा, अ अ टी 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 अ अ अ अ अ अ ल यहाँ आइज, कता गएको उता रात परो, लु जाऊ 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 तिमीहरू, खोर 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 खोर। अहिले फेरि तिमीहरूलाई उयोले खाइदिन्छ, के हो न्याउरीले, न्याउरीले बजाउँछ नि फेरि, खोर खोर। अनि मेरो यो घर वरिपरि सबै साथीहरू ग्रिन हाउस भएको छ, यहाँ हेर्नु त सबै ग्रिन हाउस। यो चाहिँ आधी मैले अघि उखालेँ, यतातिर सबै ग्रिन हाउस भएको छ। अब यो सबै फाडफुड गर्छु म। आऊ आ कस्तो मिठो गुलाब। अनि साथीहरू अब चाहिँ म के गर्छु भने नि, यो ग्रिन हाउस भइरहेछ मेरो घर वरिपरि होइन, त्यो सबै उखाल पुखाल गर्छु होइन। अनि अब खाना सब्जी पनि बनाउने बेला भइसक्यो, रात परिसकेको छ होइन। अनि अब मैले सब्जीहरू पनि लिएर आइसकेको छु। फाइनली मैले फुलकोपीहरू ल्याइसकेको छु, फुलकोपी, सिमी, आलु अनि टमाटरको अचारहरू बनाउँछु। आजको दिनहरू यत्तिकै गयो, सुतेँ।
पसल गएँ, पसल गएर आएँ, बसेँ एकछिन। अनि मलाई अब गर्मी पनि भयो साथीहरू, अब खाना सब्जी बनाएर नुहाइ नुहाइ गर्छु। अनि मेरो साथी आउँदैछ, मैले बोलाएको थिएँ आऊ एकछिन काम छ भनेर, मेरो साथी पनि आउँदैछ। अनि मेरो यो फुलहरू पनि यस्तो भइसकेको छ साथीहरू, यहाँ हेर्नु सक्नुहुनेछ, फुलै छैन, फुल लिएर फेरि रोप्नुपर्ने हुन्छ। अनि मेरो घर यस्तो छ साथीहरू, मेरो घर यस्तो छ, यस्तो छ, यस्तो छ, हेर्नुहोस् यस्तो छ मेरो घर साथीहरू। बाहिरको देखि मेरो धुपहरू, धुपी तिमी कत्रो भयो धुपी, यता पनि धुपी नै यस्तो गरेर हेर्नुपर्ने हुन्छ। त्यही हो साथीहरू, फाइनली अब चाहिँ घरको काम धन्दाहरू पनि गर्नुपर्ने हुन्छ। अनि त्यही हो साथीहरू, आजको भिडियोलाई यहीँ इन्ड गर्न चाहँदैछु। फेरि पनि न्यू डे न्यू ब्लग लिएर आउनेछु। हजुरहरू नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट अनि सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला। फेरि पनि न्यू डे न्यू ब्लग लिएर आउनेछु साथीहरू। Bye bye, bye bye, bye bye, ल ल।